उत्तरलाई एकचोटि यहाँले पुनर्लेखन गर्नु भनेर मैले चाहिँ कमेन्टमा भनेको हुन्छु, त्यो अनुसारले यहाँले कमेन्ट गर्नुहोला। ल, अब चाहिँ हामी अहिले यस उत्तरमा गयौँ। परीक्षामा थाहा छँदैछ, यसरी उत्तर लेख्दाखेरि पहिले चाहिँ यहाँहरूले प्रश्न नम्बर 1 को परीक्षाको ढाँचा थाहा पाउनु भएको छ, प्रश्न सार्नु पर्दैन। अनि यहाँ लेख्नुहुन्छ प्रश्न नम्बर कतिको, अब प्रश्न नम्बर 1 को उत्तर भन्ने लेख्ने हो परीक्षाको है। परीक्षामा चाहिँ यहाँहरूले प्रश्न सारेर सम्भव हुँदैन, समाधान भनेर लेख्ने भन्दा पनि परीक्षामा लेख्ने चाहिँ यो हो। त्यसपछि परीक्षाको कुरो थाहा छँदैछ, यहाँले कापीहरू मार्जिन छोड्ने गर्ने कुरा त्यहाँ पनि भनि नै हाल्छन् होइन, मार्जिन छोड्नुहुन्छ, यी कुराहरूमा गइन। त्यसपछि परीक्षामा लेख्ने कसरी भन्ने ढाँचाको सन्दर्भमा पनि अब यो सबैले फरक फरक ढाँचा भनेका हुन्छन्, तर खासमा चाहिँ यहाँले गर्ने के हो भनेदेखि यो शाखा अधिकृतको नासु खरदारको लेख्ने त्यस्तो फिक्स ढाँचा हुँदैन। ढाँचा भनेको प्रश्नलाई के सोधेको छ त्यही अनुसारले उत्तर लेख्न सक्यो भनेदेखि त्यही नै उत्कृष्ट ढाँचा हो। यहाँ चाहिँ सरकार र शासन बिचको समानता र भिन्नता भन्ने चाहिँ एउटा पार्ट रहेछ, यसैको लागि 5 नम्बर चाहिँ यसरी छुट्यायो। तर समानतामा कति नम्बर र भिन्नतामा कति नम्बर भन्न छुट्याएन, त्यो भएको हुनाले सामान्यतया 2.5 प्लस 2.5 भनेर सम्झँदा पनि भयो, अथवा 2 प्लस 3 पछिल्लो पार्ट अलि धेरै हुन्छ, 2 प्लस 3 भनेर सम्झँदा पनि भयो। तर यसमा यही भन्ने चाहिँ भएन, यहाँले लेख्ने हो। अनि मौलिक विशेषताहरू भनेको छ, यो चाहिँ 5 नम्बरको। धेरैले यो समानताको भिन्नताको पार्टमा चाहिँ सबैले खुलेर लेख्नु भएको छ, तर समानताको पार्टमा चाहिँ यहाँले बुझ्नु भएन छ। अस्ति मैले भनेको थिएँ, त्यही भएर एक दुईजनालाई तपाईँ एक मिनट सोध्छु है त, यहाँले के समानताको बुँदा कसैले भन्न सक्नुहुन्छ? अस्ति भनेको थिएँ त।
हस् सर, मैले सम्झे जति भन्छु ल सर।
भन्नु त।
सरकार र शासनको दुवै शासन दुवैको केन्द्रबिन्दुमा जनता रहेका हुन्छन्।
हजुर,
एउटा चाहिँ सर, अर्को चाहिँ सरकार र शासन दुवै सञ्चालनका लागि विधि प्रक्रिया मापदण्डको जरुरी हुन्छ।
ए ठ्याक्कै भनिहाल्नु भएको छ, ठिक छ।
अनि त्यसपछि पारदर्शिता, जवाबदेहिता, मानव अधिकारको प्रत्याभूति तथा लोकतन्त्र जस्ता पक्ष।
हो, पुग्यो पुग्यो। योभन्दा त उयो मेरोभन्दा राम्रो भन्न थालिसक्नुभयो, अब के भन्नु फेरि मेरो अहिले खल्लो हुन्छ। ल ठिक छ, राम्रो भन्नुभएको छ। मैले आखिर नलेखे पनि हुँदो रहेछ त, यहाँले बुझिहाल्नु हुँदो रहेछ। त्यो भएर त्यो धेरै लेखेर देखाउने भन्दा पनि बुझाएकै राम्रोसँग बुझ्दो रहेछ जस्तो लाग्यो मलाई। ल मैले यसलाई यसरी लेख्नुपर्छ भन्न गएँ त। र पेजमा भएका साथीहरू, यहाँहरूलाई अनुरोध चाहिँ, यहाँहरूले पछि पनि हेर्न सजिलो होस् भन्नको लागि त्यसलाई सेयर गर्नुहोला। वीरेन्द्र सर सुनिराख्नु भएको छ? हाम्रो के गर्नु होला भनेदेखि अब सबैलाई अहिले यो पासवर्ड दिएर सम्भवतः हल्ला हुन सक्छ भित्र, त्यही भएर त्यहाँ सेयर गर्ने साथीहरूलाई अथवा केही कमेन्ट गरेको साथीहरूलाई मात्रै पासवर्ड दिनलाई, सबैलाई भित्र गराएर फेरि भित्रको हाम्रो नियमित पढ्ने साथीहरूलाई डिस्टर्ब हुन्छ।
हजुर सर, सुनिरहेको छ। हजुर सर।
त्यही भएर साथीहरू पेजमा भएका साथीहरू के कमेन्ट गर्नुलाई केही न केही, म पनि क्लास लिने हो भनेर आज कि चाहिँ सेयर गर्नुलाई त्यस्ता साथीहरूलाई अहिले हाम्रो जो मेन क्लास हुन्छ त्यसको पनि जुम आइडी पासवर्ड दिइनेछ है, बुझ्नुभयो? अब नत्र चिनिँदैन, सेयर गरेकोलाई दिनुहोला र अनि त्यसपछि कमेन्ट गरेकोलाई, ताकि भित्र ठिक्कै हुन्छ कि हल्ला गर्नेहरू आउनु नहोला भन्ने हो।
हुन्छ सर।
नत्र अस्ति एक दिन चाहिँ सबैलाई ल्याएको भित्र लिएर जुम रुमभित्र, बाहिर त फेसबुकमा हल्ला गर्न मिलेन, तर जुम रुममै हल्ला गर्नुभयो भनेदेखि त त्यो चाहिँ अलिक राम्रो भएन। ल यसरी प्रश्नमा चाहिँ समानता र भिन्नता भन्ने थियो। मेन हेडिङ यही भएको हुनाले नम्बर यसरी दिएको हुनाले मैले यसरी चाहिँ यसलाई हेडिङ दिनुपर्छ भने परीक्षामा चाहिँ यहाँले कलर त यस्तो गर्नु सक्नुहुन्न। परीक्षामा गर्ने भनेको यसलाई चाहिँ यहाँले अन्डरलाइन गर्ने, यसरी हेडिङ लेख्ने, अन्डरलाइन गर्ने, अरू धेरै कुरा लेख्नु परेन। यो पार्ट पनि मैले लेख्नु त लेखेँ, तर यो पार्ट चाहिँ लेख्नुपर्छ नै भन्ने चाहिँ छैन होइन, किनकि खास चाहिँ नम्बर चाहिँ समानता भन्नेलाई र भिन्नता भन्नेलाई हो है, समानता र भिन्नता भन्नेलाई हो। तर पनि 5 नम्बरमा सोधेको छ समय व्यवस्थापन गर्न सक्नुहुन्छ भनेदेखि यो फेरि यो पार्ट जो छ समय व्यवस्थापन गर्न सक्नेको लागि चाहिँ आवश्यक हो, गर्न सक्नु भएन भनेदेखि चाहिँ लेख्नु पर्दैन। यो चाहिँ शासन र सरकारको छोटो परिभाषा लेखिएको क्या, यहाँ देख्नुभएको छ। कुनै पनि राज्य र त्यहाँका समग्र क्रियाकलापलाई नियन्त्रण, निर्देशन तथा नियमन गर्ने कार्य वा प्रक्रियालाई शासन भनिन्छ भने निश्चित समयमा समग्र शासन सञ्चालन, व्यवस्थापन र नियन्त्रण गर्ने वैधानिक अधिकार प्राप्त सर्वोच्च निकायलाई सरकार भनिन्छ। शासन र सरकार बीचका समानता र भिन्नतालाई देहा बमोजिम उल्लेख गर्न सकिन्छ भनेर मैले यति भन्नुको अर्थ यहाँले बुझ्नुभयो। यो चाहिँ ब्राकेटमा राखेँ। कसैको स्पिड धेरै छ लेख्न सक्नुहुन्छ भनेदेखि लेख्नुलाई लेख्दा राम्रै भयो, तर स्पिड धेरै छैन, यो लेख्न थाल्दाखेरि लेख्ने कुरा पनि छुट्छ भनेदेखि चाहिँ त्यस्ता साथीहरूले यो पाठ नलेखेर शासन र सरकार बीचको समानता र भिन्नतालाई देहा बमोजिम उल्लेख गर्न सकिन्छ भनेर पहिले शासन र सरकार बीच समानता भन्ने लेखियो है। अनि समानतामा यही सन्दर्भमा कुरा गरेको मैले यहाँहरूको अस्तिको उत्तर पनि हेरेँ, धेरैको उत्तर चाहिँ मिलेन। यहाँ समानता भनेको छ तर अरू अरू कुरा लेख्नुभएको थियो है। केही यो सोलुसन बजारमा पाइने यो सोलुसन भन्ने किताबहरू पनि मैले सरसर्ती हेरेँ, तर त्यहाँ पनि प्रश्नले सोधेको कुराभन्दा अरू कुराहरू बढी भएको पाइयो। त्यो पनि ख्याल गर्नु होला। पहिले त यसको उत्तर लेख्नको लागि एक दिन छुटेको छ भनेदेखि पनि यहाँहरूले यो सायद फेसबुकमै पनि होला, शासन र सरकारको कन्सेप्ट क्लियर हुनुपर्छ। कन्सेप्टै क्लियर भएर भनेदेखि यहाँहरू समानता भिन्नता लेख्न सक्नुहुन्न। पहिले चाहिँ यसको कन्सेप्ट एकदम क्लियर, यसको चाहिँ यो चाहिँ मेन यसको क्रक्स भनेको यही हो, यसलाई चाहिँ राम्रोसँग बुझ्नु पर्यो अनि अरू कुरा लेख्ने हो होइन। शासन र सरकार बिचको समानता भनेको के हो भनेदेखि दुवैको केन्द्रमा भनेको शासन पनि सरकार पनि सबैको केन्द्रमा चाहिँ के हुन्छ भने जनता हुन्छन् भन्ने कुराहरू, अथवा दुवैले चाहिँ शासनले पनि सरकारले पनि जनताको हित र भलाइमा जोड दिएका हुन्छ भन्ने कुराहरू, यसलाई चाहिँ जसरी पनि लेख्न सक्नुहुन्छ। मैले जनतालाई चाहिँ केन्द्रमा भनेको यसमा लेख्न सक्नुहुन्छ कहिले जनताको हित र भलाइमा दुवैले के गरेका हुन्छन् त भलाइमा जोड दिएका हुन्छन्। म अर्थ परिभाषातिर गइनँ फेरि, किनकि हाम्रो समय धेरै जान्छ। शासन र सरकारको त्यो चाहिँ बुझ्नुपर्छ पहिला यहाँहरूले। म अहिले त्यतातिर गइनँ, मात्रै दुवैको केन्द्रमा चाहिँ जनता हुन्छ र त दुवैले चाहिँ जनताको हित र भलाइमा जोड दिएका हुन्छन्, एउटा कुरो त्यो भने मैले। अनि मैले नम्बर लेखेन, सकेसम्म चाहिँ यहाँहरूले पनि नम्बर नलेखेर बुलेट लेख्नुभयो भने त्यो राम्रो मानिन्छ। नम्बर लेख्दाखेरि प्राथमिकता क्रमअनुसार 1 2 3 त्यसरी प्राथमिकताकरण गरेको हो कि भन्ने पर्छ, तर हो त्यसरी लेख्दा पनि बिग्रिनु त होइन, त्यो पनि राम्रै हो, प्रायोरिटाइज गरेर लेखेको भन्ने हुन्छ। तर कहिलेकाहीँ यहाँ क्रम मिलाउन अलिक सक्नु भएन भनेदेखि चाहिँ महत्त्वपूर्ण बुँदाहरू लास्टमा रह्यो भनेदेखि चाहिँ त्यति बेला चाहिँ यो नम्बर नलेखिदिएको भए हुन्थ्यो भन्ने जस्तो हुन्छ क्या। अर्को दुवै सञ्चालनको लागि निश्चित विधि प्रक्रिया आवश्यक पर्छ भनेको शासन भनेको त विधि प्रक्रियाको समग्रता, विधि प्रक्रियाले के गर्ने के नगर्ने होइन, अथवा यो निर्देशन नियन्त्रण र नियमन गर्ने कार्य प्रक्रियालाई चाहिँ निर्देशित गर्छ होइन। तर सरकार सञ्चालन गर्नको लागि पनि संविधान चाहिएला, ऐन चाहिएला, नियमावली चाहिएला, कार्यविधि चाहिएला, मापदण्ड चाहिएला भनेको यसलाई यहाँ लेख्न सक्नुहुन्छ, यही लेख्नुपर्छ भन्ने छैन। दुवै सञ्चालनको लागि के हुन्छ भनेदेखि यसरी लेख्न सक्नुहुन्छ। अर्को तरिकाले कानुन चाहिन्छ है, कानुनमा धेरै कुरा आयो, विधि मापदण्ड चाहिन्छ भनेर विधि मापदण्ड अरू के लेख्न सक्नुहुन्छ क्या भनेको, अथवा दुवै सञ्चालनको लागि सरकार सञ्चालनको लागि पनि र शासन, मैले दुवै सञ्चालनको लागि भने यसमा यहाँहरूले आफ्नो तरिकाले चाहिँ शासन र सरकार दुवै सञ्चालनको लागि ऐन, नियम, कार्यविधि, निर्देशिका, मापदण्ड त्यसरी कानुन नलेखेर चाहिँ यहाँहरूले यसरी लेख्न पनि सक्नुहुन्छ कि टुक्र्याएर। मैले किन यसरी लेखेको भने लेख्ने तरिका सिक्नुहोस्, हुबहु कण्ठ गर्ने भन्दा पनि आफ्नै मौलिक पाराले लेख्ने चाहिँ यहाँहरूले क्षमताको विकास गर्नुहोला। ऐन, नियम, त्यसपछि कार्यविधि, मापदण्ड जे पनि लेख्न सक्नुहुन्छ भनेको कि मापदण्ड यो भाषालाई चाहिँ लेख्नु होला भनेको दुईटालाई यो चाहिँदो रहेछ। र तेस्रो र महत्त्वपूर्ण कुरा, चाहे कानुनको कुरा गर्नुहोस्, चाहे चाहिँ के अरे सरी, चाहे शासनको कुरा गर्नुहोस्, चाहे सरकारको कुरा गर्नुहोस्, दुवै सञ्चालनको लागि स्रोत साधनको आवश्यक पर्छ। स्रोत साधन भनेपछि यहाँहरूले जति पनि बुझ्न सक्नुहुन्छ, 4M + I भनेर लेख, जस्तै भनेर आवश्यक पर्छ, जस्तै भनेर पनि लेख्न सक्नुहुन्छ, अलिकति मौलिकता दिनको लागि जस्तै भनेर यसरी लेख्न सक्नुहुन्छ। अब यहाँ 2 नम्बरको मात्रै भनेर छुट्याइदिए भएपछि मैले धेरै लेख्थेँ, 2 र 2 गरेर 4वटा बुँदा लेख्थेँ, तर यहाँ चाहिँ 2.5 नम्बरको हो कि जस्तो पनि देखिएको हुनाले मैले 5वटा बुँदासम्म बनाएको छु है। दुवैमा चाहिँ दण्ड पुरस्कारको व्यवस्था हुन्छ। शासनमा पनि जो पात्रले चाहिँ अलिक बदमासी गर्छ होइन, त्यसलाई चाहिँ दण्ड पुरस्कार व्यवस्था हुन्छ, दण्ड पुरस्कार दिइन्छ। अथवा अरू बुँदा बनाउनु पर्यो भनेदेखि चाहिँ यहाँहरूले मैले भनेको छु शासनको लागि सरकारको लागि जहाँ पनि चाहिने फेरि है यो के अरे सुशासनका कुराबाट जीवको अथवा अर्को मैले जिसिओ फर सिसी भन्छु नि, जिसिओ फर सिसी भन्छौँ, यी लगायतका जो यहाँहरूलाई मैले सिकाएको छु हो त्यसबाट थप बुँदा चाहियो भने कतिवटा बुँदा चाहिएको त्यति बुँदा बनाउन सक्नुहुन्छ। अब मैले यहाँ अब 5 नम्बरलाई मात्रै भयो, धेरै बुँदा लेखेर किन समय खर्च गर्ने भन्ने भएको हुनाले त्यो एउटैमा लेखिदिएको, जवाबदेता चाहिन्छ, पारदर्शिता चाहिन्छ, मानवाधिकार हुन्छ, वाञ्छनीय मानिन्छ भनेको यो चाहिँ भयो भनेदेखि चाहिँ शासनमा पनि र सरकारमा पनि राम्रो मानिन्छ भनेको यहाँहरूले कसरी चाहिँ लेख्न सक्नुहुन्छ। अब दुवैमा चाहिँ विधिको शासनमाथि विधि भइसकेको हुनाले हो। अब भ्रष्टाचारको कुराहरू दुवैमा चाहिँ भ्रष्टाचार हुनु हुँदैन भन्ने कुराहरू होइन, दुवैमा चाहिँ के हुनसक्छ भनेदेखि चाहिँ यहाँहरूले यो दुवैमा चाहिँ अरू जो मैले यो कुरा गरेँ नि नियमनका कुराहरू आवश्यक पर्ला भन्ने यस्ता कुराहरू चाहिँ यहाँहरूले आफैले थप्न सक्नुहुन्छ। मलाई लाग्छ शासन र सरकार बिचको चाहिँ यहाँहरूलाई अब फरक के अरे समानता सोध्यो भनेदेखि पनि यहाँहरूले लेख्न सक्नुहुन्छ। यो यहाँ मात्रै होइन, फेरि अरू ठाउँमा पनि यो समानताको सन्दर्भमा सोध्यो भनेदेखि चाहिँ समानताका बुँदाहरू यहाँले यसरी बनाउन सक्नुहुन्छ।
ठिक छ, यसलाई अब अर्कोमा जाउँ।
हस् सर।
समानताका बुँदाहरू यसरी बनाउन सक्नुभयो। अब भिन्नताको त केही गाह्रो हुँदै भएन, भिन्नताको त सहिलो छ, यहाँले धेरैले चाहिँ लेख्न पनि सकेको कुरा। यो भिन्नतालाई तालिका भयो हुनाले फेरि यतातिरबाट जानु पऱ्यो। भिन्नताको कुरा है त, भिन्नताको यहाँ धेरै लेखिएको छ, मैले देखेको पनि छु। यहाँ के भन्छ, धेरै नम्बरको सोधेमा मात्र तलको बुँदा लेख्नु होला, यो प्रश्नको लागि भने धेरै नलेख्नु होला भनेर मैले भने, तर सिकाउँदाखेरि सबै डिटेलमै सिकाउँ भन्नलाई मात्रै हो। ओहो, यो बिच बिचमा मेरो ल्यापटप चाहिँ उसले असर गर्छ जस्तो लागिरहेको छ। एक नम्बर क्रम सङ्ख्या नलेखे पनि हुन्छ। अझै एउटा चाहिँ परिभाषा लेखेको, भिन्नताको ठाउँमा माथि परिभाषा नलेखेको भए यहाँ हुन्थ्यो, एउटा चाहिँ परिभाषा लेखेको, कसैले फेरि यो क्षेत्र यस यो भनेर पनि लेख्नु भएको हुन्छ, त्यो लेख्दा बिग्रिन्न, तर समय त्यसले धेरै जान्छ। शासनको है जहाँसुकै पनि भिन्नता भनेको बेला चाहिँ एक नम्बर चाहिँ परिभाषाबाट सुरु गर्नलाई भनेको राज्य र त्यहाँका जनतालाई वैधानिक तवरले नियन्त्रण तथा नियमन गर्ने विधि प्रक्रियाको समग्रतालाई शासनमा चाहिँ यो लेख्दा पनि हुन्छ यहाँले, अथवा के जान्नुभएको छ दुईटैको परिभाषा लेख्न लेखेको एउटा निश्चित समयमा समग्र शासन सञ्चालन व्यवस्थापन निर्देशन गर्ने वैधानिक अधिकार प्राप्त सर्वोच्च निकायलाई के भनिन्छ त? सरकार भनिन्छ। भनेको शासन र सरकारको चाहिँ छोटो परिभाषा लेख्नु होला। अनि सजिलो हेर्नु नबिर्सिने के हो भनेदेखि शासन भनेको अलिकति वृहत अवधारणा हो, अनि शासनको तुलनामा चाहिँ सरकार भनेको सङ्कुचित अवधारणा हो। यो कण्ठ पनि भइहाल्छ क्या, त्यो भयो। अनि एकचोटि परीक्षामा फेरि उदाहरण भनेर पनि सोधेको थियो, उदाहरण भनेको यस्तै लेख्ने हो, शासन स्थायी प्रकृतिको हुन्छ, जस्तै चाहिँ स्थायी प्रकृतिको नभन्दा लामो समयको भनौँ न, स्थायी प्रकृतिको वा लामो समयको भनौँ होला। यहाँले स्थायी भनेको फेरि सधैँभरि हुने होला, लामो समयको समय अवधिको हुन्छ। अलिकति यहाँले पनि अलिकति आफूले कोही मैले पनि चाहिँ लेख्दाखेरि आखिर म पनि मान्छे हुँ, लेख्दाखेरि काहीँ न काहीँ फेरि यो के सोचिन्छ शब्द चाहिँ यसो हेर्दाखेरि फेरि अर्को अर्थ लाग्ने जस्तो पनि देखिँदैछ। खास लेख्न खोजेको चाहिँ शासन चाहिँ लामो प्रकृतिको हुन्छ, लामो समय अवधिको हुन्छ, जस्तै चाहिँ 104 वर्षीय राणा शासन, 30 वर्षीय पञ्चायती शासनदेखि लगाएर यहाँहरूले अरू लेख्न सक्नुहुन्छ। यो चाहिँ शासनको कुरो भयो। सरकार चाहिँ छोटो अवधिको हुन्छ, जस्तो योभन्दा अगाडि चाहिँ देउबा सरकार थियो, अहिले प्रचण्ड सरकार छ, केपी ओली सरकार होला। भनेको सरकार चाहिँ मुख्य यसमा भन्न खोजेको कुरा लामो अवधि, लामो समय अवधिको। आज यो डिस्टर्ब हुन्छ जस्तो लागिरहेको छ मलाई, चाहिँ मेरो बेला बेला यो भाइरसले एट्याक गरिरहेको जस्तो लागिरहेको छ ल्यापटप। त्यसपछि हेर्नुहोस् है त, सरकार छोटो अवधिको हुन्छ भन्ने यो कुरो छोटो अवधिको कुरा गरेको एउटा चाहिँ, अथवा यहाँले पनि अगाडि लेख्न मन लाग्यो भनेदेखि यो के भन्छन् सङ्कुचित विरोधको कुरा गर्ने, यो चाहिँ अवधिको कुरा गर्ने, एउटा यो बुँदा चाहिँ छुट्याउनु भयो भने यहाँले अवधिको कुरा। अर्को चाहिँ यो पात्रको कुरा गरेको क्या है, पात्रको कुरा। शासनमा चाहिँ धेरै पात्र हुन्छ, सरकार पनि हुन्छ, निजी क्षेत्र पनि हुन्छ, गैर सरकारी संस्था पनि हुन्छ, नागरिक समाज हुन्छ, यहाँ बहुपात्रको कुरा हुन्छ। तर सरकार भनेको के हो भनेदेखि साथीहरू, यी शासन सञ्चालनका विभिन्न कर्ता मध्येको एउटा मुख्य कर्ता हो, वैधानिक अधिकार प्राप्त सर्वोच्च निकाय भन्यो नि हो, यो शासनका कर्ता मध्येको मुख्य कर्ता चाहिँ सरकार हो भन्ने कुरा यसरी लेख्न सक्नुहुन्छ। शासन चाहिँ वास्तवमा यो अलिकति एब्स्ट्र्याक्ट हुन्छ, अनुभव अनुभूति गर्ने विषय हो भने सरकार चाहिँ देखिने कुरा हुन्छ भने यहाँले सरकारलाई चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ मैले तिन अलि लामो भयो, यति पनि चाहिँदैन, यहाँले चारवटा लेख्दाखेरि काफी हुन्छ जस्तो लाग्छ यहाँबाट। यो चाहिँ परिभाषा यदि नलेख्ने हो भने नलेख्न सक्नुहुन्छ, छोटो छोटा बुँदा बनाउने हो भनेदेखि एउटा यो बुँदा लेख्नु होला, वृहत अवधारणा, सङ्कुचित अवधारणा, अलिकति लामो अवधिको हुन्छ, छोटो अवधिको हुन्छ, यसमा बहुपात्रको संलग्नता हुन्छ, यसमा चाहिँ यो बहुपात्र मध्येको मुख्य पात्र चाहिँ सरकार हुन्छ भनेर यसरी चाहिँ यहाँले लेख्नु होला यो फरकको सन्दर्भमा। त्यसपछि पछाडि अरू बुँदा पनि छन् यहाँले चाहियो भनेदेखि, तर मलाई लाग्छ यसमा अरू बुँदातिर हामी जानुपर्ने अवस्था छैन। फरकको कुरा पनि लेख्न सक्नुहुन्छ हो?
हजुर, सकिन्छ सर।
अब त्यसपछि यहाँलाई गाह्रो भएको कहाँनिर हो भनेदेखि
यो विशेष
गाह्रो भएको विषय चाहिँ यो नेपालको शासन प्रणालीको मौलिक विशेषताहरू भनेको थियो नि। अब मौलिक विशेषता भनेको यहाँले के लेखिदिनु भयो भनेदेखि यहाँले पहिले बुझ्नु पर्थ्यो, मौलिक विशेषता भनेको चाहिँ हाम्रो शासन प्रणालीमा मात्रै भएको केही चाहिँ मूलभूत चरित्रको कुराहरू लेख भनेको यहाँहरूले चाहिँ यसमा कस्ता कस्ता लेखिदिनु भयो भनेदेखि उही सामान्य उही निर्वाचन हुन्छ, यहाँ के भनिदिनु भयो भनेदेखि निर्वाचन हुन्छ, मौलिक अधिकार के अरे यो मानव अधिकार हुन्छ, संवैधानिक निकाय हुन्छ, अनि कार्यपालिका हुन्छ भन्ने कुराहरू ती त नेपालमा मात्रै किन, ती त विश्वका सबै देशमा हुने हुन् के। है सबै देशमा हुने भएको त्यो अब मौलिक चरित्र भएन, मौलिक विशेषता भएन। मौलिक भनेको अरूतिर भन्दा हामी कहाँ चाहिँ अलिकति फरक ढङ्गले चाहिँ अवलम्बन गरेका विशेषता के छन् त्यो लेख्ने भनेको क्या, कुरो बुझ्नुभयो नि?
हजुर।
है। कुरो के बुझ्नु पर्यो भनेदेखि मैले फेरि एकचोटि भने यहाँहरूको किताबमा सोलुसनमा सायद त्यस्तै जस्तो लाग्छ। नेपालको शासन प्रणालीका विशेषता, मौलिक विशेषता भनेर प्रश्नले सोधेको छ। लेख्नुहुन्छ चाहिँ नेपालको शासन प्रणालीमा निर्वाचनको व्यवस्था छ, नेपालको शासन प्रणालीमा मानव अधिकारको व्यवस्था छ, मौलिक अधिकारको व्यवस्था छ। ती मौलिक विशेषता होइन, त्यो जुनसुकै देशको पनि शासन व्यवस्था भयो भने कमन विशेषता हुन्थ्यो। कमन विशेषता भनेको र मौलिक विशेषता भनेको चाहिँ अलिकति फरक हो। र यहाँ चाहिँ प्रश्नले चाहिँ मौलिक विशेषता भनेको चाहिँ हामी कहाँ अरूभन्दा के छ त, खास नेपालीपन भएको के छ भनेको के हो, त्यो लेख्नुपर्छ। जस्तो यहाँ एक नम्बरमा त के हो भनेदेखि मैले भने सङ्घीय शासन प्रणाली मात्रै हुनु पनि मौलिक विशेषता भएन। यो त विश्वका 29 देशमा सङ्घीय शासन प्रणाली छ, तर अधिकांश देशमा चाहिँ यो दुई तहको चाहिँ सरकार छ। तर हामी कहाँ के छ त, तीन तहको राज्यको संरचना भएको सङ्घीय शासन प्रणाली अवलम्बन गरेको यो हो बुँदा भनेको के है। सङ्घीय शासन प्रणाली भएको लेख्दाखेरि अलिकति भयो, तर त्यसैमा पनि चाहिँ हाम्रो चरित्र के हो त, विश्वमा चाहिँ धेरै देशहरूमा चाहिँ यो दुई तहको राज्यको संरचना छ, तर हामी कहाँ चाहिँ तीन तहको राज्यको संरचना भएको सङ्घीय शासन प्रणाली अवलम्बन गरिएको छ। बुझ्नुभयो?
हजुर।
यसलाई चाहिँ यहाँले कहिले पनि नबिर्सनु होला कि यो यहाँ मात्रै होइन, नेपालको शासन प्रणालीको अरू ठाउँमा पनि चाहिँ विशेषताको कुरा गर्दाखेरि हामी कहाँ चाहिँ तीन तहको राज्यको संरचना छ। लामो लेख्नु पर्यो भनेदेखि सङ्घ, प्रदेश र स्थानीय तह भनेर लेख्न सक्नुहुन्छ। यहाँ पनि सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहको के छ भनेदेखि सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहको, एकछिन है त, पेजमा भएको साथीहरू देखिन जस्तो लागिरहेको छ।
शासन
अस्ति मेरो एउटा क्लास हुँदा हुँदै बिचैमा चाहिँ के भएको थियो भनेदेखि यो बहुत देखिएको छ। कसले यो के अरे यो पासवर्ड उ त गरेको होइन, के भएर बिचैमा चाहिँ बन्द भएको थियो, मैले बाहेक अरूले हेर्न नमिल्ने भएको थियो। त्यो कसैले चाहिँ अब के गर्छ, यो के भन्छ हाइज्याकिङ भन्छ नि के भन्छ त्यसलाई, त्यस्तो समस्या हुनसक्छ अथवा अहिले भएको छैन, केही भयो भने भन्नु होला। अनि अर्को चाहिँ सङ्घीय शासन प्रणाली विश्वमा चाहिँ दुई किसिमको हुन्छ। हामी सङ्घीय शासन प्रणालीभित्र पनि फेरि हाम्रो यो कोअपरेटिभ फेडरलिजम भनेको क्या कसको आवाज डिस्टर्ब आएको, मलाई च्याट गर्नु छ, त्यसलाई हटाइदिन्छु मैले एकचोटि। कसको ल आफै हटाउनुलाई, किनकि थोरै हुनुहुन्छ, त्यसमा पनि यहाँहरूले जान्न बिगार्नु भयो भनेदेखि त बर्बाद हुन्छ फेरि। सहकारितामूलक सङ्घीयताको अवलम्बन गरिएको शासन प्रणाली भनेको सङ्घीयता चाहिँ कोअपरेटिभ र ड्युअल फेडरलिजम गरेर मुख्य विश्वमा चाहिँ दुई किसिमको हुन्छ। तर हामी कहाँ चाहिँ त्यसमध्ये पनि सहकारितामूलक भनेको सङ्घ, प्रदेश, स्थानीय तहले चाहिँ आपसमा सहयोग र समन्वय गर्दै शासन व्यवस्था गर्ने खाल सञ्चालन गर्ने खालको हाम्रो सङ्घीयता हो। अर्को चाहिँ फेरि संसदीय शासन प्रणाली त संसदीय शासन प्रणाली हो, तर हाम्रो संसदीय शासन प्रणाली चाहिँ परम्परागत नभएर बेलायतको जस्तो नभएर सुधारेको संसदीय शासन प्रणाली हो। यहाँ टाइम पाउने साथीहरूले लेख्न सक्नुहुन्छ। जस्तै हामी कहाँ के हुन्छ भनेदेखि प्रधानमन्त्री निर्वाचित भएको 2 वर्षसम्म अविश्वास प्रस्ताव ल्याउन नमिल्ने, अनि त्यसपछि प्रधानमन्त्रीले चाहिँ संसद विघटन गर्न नपाउने, अनि संविधानमै मन्त्री परिषदको सङ्ख्या तोकिदिने, यो भनेको संसदीय शासन प्रणालीमा अङ्कुश लगाइएको अवस्था हो कि। त्यो भएको हुनाले हाम्रो चाहिँ पुरा लिबरल चाहिँ वेस्टमिनिस्टर मोडलमा चाहिँ ठ्याक्कै हुबहु छ भन्ने मिलेन, अलिकति हामीहरू फरक रहेछ। त्यसलाई चाहिँ हामी सुधारिएको संसदीय शासन प्रणाली भन्छौँ। सुधारेको संसदीय शासन प्रणालीको अवलम्बन गरिएको भन्ने कुरा छुटाउनु भएन। अर्को यहाँ फेरि जस्तै भन्ने उदाहरण लेख्न सक्नुहुन्छ, यहाँनिर लामो लेख्ने अलिकति स्पिड बढी भएका साथीहरूले। अर्को समावेशितालाई जोड दिएको शासन प्रणाली, यो समावेशिताको कुराहरू यहाँ पनि लेख्न सक्नुहुन्छ जस्तै भनेर है। टाइम अलिकति स्पिड बढी हुने साथीहरूले मैले त्यो अप्सन पनि बाँकी राखेको। समावेशितालाई जोड दिएको शासन प्रणाली, समावेशिता सम्बन्धी यहाँले जानेको कुरा के छ त्यो थप्न सक्नुहुन्छ। अर्को चाहिँ हाम्रो शासन प्रणाली उदार र खुला शासन प्रणाली हो, बहुदलीय प्रतिस्पर्धात्मक शासन प्रणाली हो। यो तरिकाले पछाडि मैले ल डट डट भने कति लेख्न सक्नुहुन्छ क्या, सकेसम्म यो सबैतिर पाउने भन्दा पनि केही फरक हुन्, तर मूल कुराहरू माथि फरक लेखिसकेपछि अब अलिकति कमन भयो भनेदेखि पनि त्यो मिक्स गर्न चाहिँ सकियो। मिक्स गर्दाखेरि अलिकति मसलाको रूपमा ठिकै होला, तर सबै चाहिँ कमन कुरा मात्र लेख्नुभयो भनेदेखि चाहिँ त्यो राम्रो भएन भनेको। अनि त्यसपछि सामाजिक न्याय र सामाजिक संरक्षणमा जोड दिएको शासन प्रणाली हाम्रो चाहिँ यो संविधानमै सामाजिक न्याय र सामाजिक संरक्षणमा जोड दिएका कुराहरू लेख्न सक्नुहुन्छ। अरू पनि लेख्नु पर्यो भनेदेखि यो तरिकाले चाहिँ यहाँहरूले खासमा चाहिँ हामी कहाँ भएको मौलिक कुरा के छ त्यो कुरा नछुटाउनु होला भनेको है। अनि यो 10 नम्बरको प्रश्न भएको हुनाले अलिकति पनि निष्कर्ष लेखेँ। समग्रमा भन्दा नेपालको शासन प्रणाली विविध मौलिकताले भरिएको शासन प्रणाली हो। विधिको शासन एवं यो अलिकति मैले निष्कर्षको रूपमा यसरी लेखेको, यो आफ्नो तरिकाले लेख्नु होला। विधिको शासन एवं सुशासनका आधारभूत तत्त्वहरूलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्दै यसको प्रभावकारी कार्यान्वयन गर्नुपर्छ भनेको चाहिँ यसरी लेख्यो। यो 10 नम्बरको प्रश्न भएको हुनाले यसरी निष्कर्ष लेख्न सक्नुहुन्छ भनेर। अब यति भइसकेपछि मलाई लाग्छ यहाँहरूले यो प्रश्नको सन्दर्भ।